स्वागत छ। आज हामीसँग चिरपरिचित माता सबिता आचार्य हुनुहुन्छ। हामी 2081 सालको अन्तिम दिनमा छौँ, अब 82 सालको सङ्घारमा छौँ। माताजी नमस्कार।
नमस्कार नमस्कार सम्पूर्ण नेपाली र नेपालीभाषी र सम्पूर्ण सनातनी लगायत विश्वभरिका रहनुभएका सम्पूर्ण धर्मावलम्बीहरूलाई हार्दिक हार्दिक शुभकामना छ। 2082 सालले तपाईँहरूको मनमा, तपाईँहरूको परिवारमा, तपाईँहरूको देशमा सुख शान्ति समृद्धि छाओस्। तपाईँहरू नेपालीहरू जुन जुन देशमा हुनुहुन्छ त्यहाँ भन्न खोजेको, तर मेरो देशको चाहिँ 2082 सालको चाहिँ शुभकामना छ घर परिवार सम्पूर्णमा।
अब भनिदिनुहोस् कस्तो रहला 2082 साल? 81 सालभन्दा राम्रो छ कि अथवा झन् 82 साल देशका लागि नराम्रो छ अथवा अन्तर्राष्ट्रिय स्तरको लागि विश्वकै लागि 82 साल कस्तो रहन्छ माताजी भनिदिनुहोस्।
अब ग्रहकै कुरा हेर्ने भने ज्योतिषीय शब्दमा भन्ने हो भने ज्योतिषलाई सोध्न जानुहोला।
हो।
मेरो अवस्थाबाट, मैले अलौकिक शक्तिबाट, मेरो ध्यानबाट हेर्दाखेरि 2081 भन्दा जुन 81मा बाढी पहिरो गयो त्यस्तो 82मा देखिँदैन। आगोको झोल्का जति अहिले बढे, यता आगो लागि भयो यस्तो खालका कुरा यो पनि त्यति नहोला भन्नु मैले देखेको शक्तिअनुसार त्यही मैले रुचाएँ। अर्को कुरा सुनको भाउ बढेरै जान्छ, गाई बस्तुहरूको भाउ, दुध पदार्थ, घिउहरू यो बढेर जान्छ। जग्गा जमिनको छैन, 82 साल जग्गा जमिनको भाउ बढ्न सक्छ, यो अहिले नैदेखि विचार गर्दै गर्नुहोला। किनबेचको सङ्ख्या अलिकति बढेर जान्छ, सुनको कुरो भइहाल्यो।
सुन भनेपछि 2 लाख कट्छ?
र 2 लाख कट्छ के हुन्छ, बढेर जान्छ। अब 2 लाख कट्ने नकट्ने म जान्दिनँ, सुन पनि महत्त्वपूर्ण चिज भएको हुनाले। अर्को कुरा गरिबीको सङ्ख्या अलि बढेर पो जान्छ कि, मानिसहरू अलि अहिलेभन्दा पछि अलि अप्ठ्यारो हताहत पो हुने हो कि, भोकमरीका कुराहरू पो आउने हुन् कि, काहीँ कतै देशका विभिन्न काहीँ कुना कब्जातिर केही नपुगेर अलि हताहत पो भयो कि भन्नुपर्ने स्थिति आउँछ। सैनिक र प्रहरीहरू खडा भएर बस्नेछन्। सैनिक र प्रहरीलाई सख्त घाइते हुने गरेर मिहिनेत उनीहरूको कर्म बढी बढ्नेछ भनेपछि एउटा लडाइँ खालको विभिन्न अलिकति गतिविधि केही दुर्घटना त्यसले बेहोर्नु पर्ने देखियो। अस्ति 16 गतेको शनिबारबाट, शनिबार होइन 16 गते शनिबारै जस्तो लाग्छ, राहु र शनिको युति भन्छ क्यार ज्योतिष भाषामा, त्यो भनेको अब त्यसले चाहिँ गड्याङगुडुङ नै गराउँछ, त्यसले वाद विवादै गराउँछ, त्यसले राजनीतिक उथलपुथलै गराउँछ, त्यसले यहाँ मात्रै होइन विश्वमै गराउँछ। त्यसले कोरिया, अमेरिका शक्तिशाली देशहरू, युरोपका विभिन्न देशहरू, इजरायलमा त छँदैछ, यहीँ चाइना, भारत लगायतका देशमा विभिन्न शक्ति प्रदर्शन हुने, ठुल्ठुला डरलाग्दा आन्दोलनहरू बढेर जाने। यो 2025मा पनि भनेको छु, हेर्नुहोला अस्ति पुस महिनामा बोलेको कुरा पनि, ठुल्ठुला आन्दोलन बढेर जाने र सत्ता परिवर्तन पनि हुन सक्ने खालको स्थिति छ। त्यो चाहिँ नेपालमा पनि परिवर्तन 2079 सालदेखि नै परिवर्तन खोज्दै आएको हो राष्ट्रले, र विभिन्न परिवर्तन आए। अब मैले परिवर्तन देख्दैमा सैनिक भन्न खोज्या होइन, हुन सक्ने सम्भावनाका कुराहरू आएथे। रवि लामिछाने जस्ता कहाँ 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 टेलिभिजनमा कार्यक्रम चलाउँदै गरे मान्छे, नयाँ दस्ता आयो नि, एक किसिमको पार्टी खोल्यो, त्यो पनि एउटा परिवर्तन हो। अब जुन सोचे अब हजुर,
ल बोलो।
र अब विभिन्न देशमा सत्ता परिवर्तन पनि हुन सक्नेछ है यो 5-7 महिनामा, वैशाख 5 भन्दा उता, बुझ्नुभयो नि। यो भविष्यवाणी हो, सबै कुरा आजै मिल्नुपर्छ भन्ने छैन। र निकै खतरनाक शक्तिशाली देशहरू ठुलो परिवर्तनमा छन् र राजनीतिक उलटपुलट हुने, उथलपुथल हुने स्थिति अबको समयले गराउँदैछ। किनभने तपाईँहरूले गीता पनि पढ्नुभएको होला, श्रीमद् भगवद् गीता पढ्नुहोला, र भागवत गीतामा पनि भगवद् गीता छुट्टै भइहाल्यो, भागवत गीता पनि छुट्टै भइहाल्यो कथा। 5000 वर्ष अगाडि जसरी युद्ध भएको थियो, त्यहाँ युद्धमा कति मान्छे मारिएका थिए, अनगिन्ती कुरा छन्। त्यस्तै अहिले पनि एउटा यो एक किसिमको युद्ध चलिरहेको छ, मानिसबीच मानिसबीच द्वन्द्व, र यो प्रभाव यस्तो छ कि लोभ लाभ बढ्ने, लिभिङ टुगेदरमा विवाह हुने, लिभिङ टुगेदर अथवा त्यस्तोमा बच्चा पाउने, अवैध सम्बन्धमा बच्चा पाउने, परपुरुष र परस्त्रीसँग मान्छेहरू खुसी हुने र विवाह नगर्नमा बढी रुचाउने, यो कलियुगको एउटा प्रभाव हो भनेर श्रीमद् भगवद् गीता पढ्दै गर्दा हामीले बुझ्न सक्छौँ, अलिअलि थोडा बहुत अध्ययन गर्दाखेरि। र यो कलियुगमा के हुन्छ भन्दाखेरि कुकुरहरूलाई बढी माया गर्छन् मान्छेहरूले, कुकुर बिरालो जनावरहरूलाई बढी माया गर्ने हुन्छ। मानव मानव बिचको प्रेम एकदम टाढिँदै जान्छ, मान्छेले मान्छेलाई हत्या गर्ने प्रयास बढेर जान्छ र जातीय हिंसा पनि बढ्छ, धर्मयुद्ध पनि बढ्छ र क्षेत्री ब्राह्मणहरू जो संस्कारमा रहने जात भन्छ यी जातहरू बिग्रँदो गतिमा मतिभ्रष्ट भएर छरपष्ट हुन्छन् भनिएको छ। अब यसै बिचमा यो हुँदै धर्म गर्ने मान्छे यसरी बिग्रिँदा राष्ट्र मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा जहाँ जहाँ मानिसहरू छरिएर बसेका छन् त्यहीँ विग्रह र उपद्रव मचिहाल्छ। यो त कुरा सिधै नै हो। अब संस्कार जोगाउने एउटा तराईका मान्छे छन्, एउटा काठमाडौँका नेवारहरू जागे भने केही परिवर्तन हुन्छ मेरो देशमा। र राई, लिम्बू, मगर, गुरुङ, तामाङहरूले आफ्नो जात, धर्म, संस्कार, संस्कृति छोडेका छैनन्, उहाँहरूलाई सम्मान गर्नुपर्छ हामीले। हाम्रो यो जातहरू बाहुन छेत्री, म राईको छोरी भएको भए यो बोल्ने थिइनँ, बाहुन छेत्रीहरू पूर्ण रूपमा रक्सी जाँडमा व्यस्त छन्। विवाह भएका दिदीबहिनीले सिँदुर पोते चुरा लाउँदैनन्, श्रीमान बिते जस्तो गर्छन्, अनि उनीहरूको धर्म छाडे त्यसपछि घर झगडा कलहहरू बढेरै जान्छ। किनभने कलियुग भनेको कलहको युग हो। कलहको युग, कलियुगमा अकालको मृत्यु हुन्छ। उ त्यहाँ हिँड्दै गरे मान्छे अघि मात्रै भेट भएको एकछिनमा फ्यास गयो अरे भनिन्छ, दुर्घटना भएर मऱ्यो अरे भन्ने सुनिन्छ। अकाल मृत्यु भनिसकेपछि नयाँ नयाँ रोगहरू आउँछन् हरेक 10-10 वर्षको डिफरेन्स। अस्ति कोरोना, डेङ्गु के के भाइरस भयो, त्यसको भ्याक्सिन लगाएपछि अहिले बच्चाहरूलाई विभिन्न खालका अटिजम लगायतका रोगहरू निस्किए भनेर धेरैले यहाँ मलाई भन्ने गर्नुहुन्छ। देश विदेशमा भएको पनि विदेशमा देखेर आइयो, देखियो नै नयाँ रोग, अनौठा रोगहरू देखियो।
भनेपछि 82 सालमा नयाँ रोग देखिने सम्भावना पनि छ।
82 सालमा रोग व्याध व्यथा बढेर जान्छ, किनभने अब 8-10 वर्ष रोग व्याध त बढ्ने नै थियो। 2020 देखि नै रोग व्याधहरू बढेर जान्छन्, यसले विश्व खान्छ भनेर भविष्यवाणी 2020 को हेर्न सक्नुहुन्छ तपाईँले। अब यसमा कसरी गर्ने भन्दा माछा मासु बन्द गर्ने, रोकथाम उपाय, जे पाए त्यहीको भ्याक्सिन नलगाउनु होला, सुन्न साथ लगाइहाल्ने। त्यही दुबईमा जाँदा यो कोरोनाको पछाडि जाँदा कसैले भ्याक्सिन लगाएको छैनौँ हामीले भन्थे, धेरैले लगाए। देश विदेशमा हुने दिदीबहिनीहरूले बाध्यताले ड्युटी गर्न जानै पर्थ्यो। अब अमेरिकामा पनि मेरा भुटनिज नेपालीहरूसँग कुरा गर्दा लगाएका छैनौँ हामी माता चाहिँ इम्पोर्टेन्स देख्दैनौँ, त्यो त राम्रो होइन भन्ने पनि देखियो। कोही लाउनुपर्छ नि, नलाएर कहाँ हुन्छ भन्ने पनि भेटियो। अब यो खालको स्थिति, नयाँ रोगहरू बढेर जाने 2082 सालमा सचेत रहनु होला। यो सिनो बन्द गर्नु माछा मासुहरू। अघि मैले अगाडिदेखि जानकारी तपाईँहरूले राखिदिइराख्नु भएको छ पुरानो भिडियो, कोदोको जाँड मकैको जाँड खानेहरूले खानु, रक्सी नखानु भनेर जनाइदिएँ मैले। अब यति बताउँदा जाँड खाएर चाखेको थियो कि क्या हो भने धेरैले, यो वास्तवमै हो। राई लिम्बू मगर गुरुङहरूले बिचरा दुःख गरेर ती लिम्बुनी आमाले बनाएको जाँड, कोदोको जाँड, गहुँको जाँड, मकैको जाँड, त्यो औषधि हालेर बनाएको कठैभरि मजाले भाँडो फुटाएर बगाइदिएको कुरा देखेर चित्त दुखेको थियो र यो लिगल हुनुपर्छ है भनेर बोलिदिएको थियो। त्यो भिडियो तपाईँहरूले राखिदिइराख्नु भएको छ। अब त्यसमा सवितामा गाँजा पनि औषधि हो त, त्यहाँ गाँजा आफै उम्रिरहेछ, औषधि पनि चाहिने, त्यसले पाठेघरको समस्या, महिनावारीको समस्यादेखि लिएर डिप्रेसनका रोगीहरूलाई धेरै कुरा छ नि।
गाँजा पनि औषधि हो भन्नुभएको थियो
गाँजाको कुरा नगरौँ न अहिले, यो लिगल गर्नुपर्छ यी दुईवटा चिजहरू। अब यहाँ त लिगल रक्सी लिगल गरेर हृदयघातमै केटो गयो, हृदयघातमै ती चाडपर्व आयो कि ए छेत्री बाहुनीहरू लुगा पनि राम्रै लाएका छन्, गहना मजाले देखाएका छन्, रक्सीको बोतल टेबुलमा छ। यो के देख्नु पर्यो नि यो आँखाले? यही देख्न जन्म भएको रहेछ मेरो। अब मर्नु खोज्दा मरिँदैन, सुसाइड गर्ने कुरो भएन, सुतेकै ठाउँमा मरिँदैन, काल आउँदैन। अब हेर्नुहोस् कत्रो कत्रो रवि लामिछानेका मान्छेले मलाई मार्छु भनेर खुकुरी ल्याएर तेर्स्याउँदा त म जिउँदै भएँ। मेरो फोटो चरित्र हत्या गरे, को कोसँग विवाहबारी जोडाइदिए, ककसका बच्चा बच्ची बनाइदिए। यही हो यसको चरित्र, यसको दुर्दशा भगवान्ले देखाइसके, देखिसक्नुभयो। अब धेरै नबोल्नु भाइ बहिनी हो, धेरै चिच्याउन बन्द गर। तिमीहरूलाई मेरो भविष्यवाणी मनपर्छ सुन। ऊ मन परेर 8-10 वर्षदेखि हेराउने आइरहेछन् त, विश्वास भएर आएका होइन, त्यत्तिकै आउँछन्। पढे लेखेकै उन विदेशबाट आएछन्, राम्री छन् त दिदी, उहाँ दाइ पनि स्ट्यान्डर्डै देखिन्छन्। तपाईँहरू के खान आउनुभएको यहाँ, के भाइरल हुन्छ भनेर आउनुभएको हो र? भनेको कुरा पुगेको थियो र आउनुभयो। ऊ अघि एउटा पत्रकार र मेरो भनाभन भयो, राहु र शनि बिग्रेको रहेछ, मङ्गल ग्रहले काम दिएन। त्यस कारणले गर्दा अब ज्योतिषीहरूले त्यही भन्नुहुन्छ। अनि हेर्नुहोस् है, यो ग्रहण लागेका बेला यो समय परिस्थिति उपद्रो र विपद्रो भएको अवस्थामा यहाँ अनेक हुन्छ दाजु।
माताजी। अब
आगो लागि हुने होइन, भूकम्प जाने, कम्पनहरू बढ्ने, यी उपद्रो विग्रहहरू हुन्छन्, बुझ्नुभयो नि कलियुगमा। र अबको 82 सालकै कुरामा पनि मैले भन्नु खोजेको, यति 81 जस्तो आगो ठुलै त नहोला, तर घर झगडाको आगो भने नि मैले साँचो आगो सम्झिनु भयो कि क्या हो?
82 सालमा
घर झगडाको आगो चाहिँ बिउ बनेर आउँछ दाजु, बुझ्नुभयो। र धेरै कुराहरू ख्याल गर्नु होला, यात्रा गर्दा विचार पुर्याउनुपर्छ। दुर्घटनाहरू अब त्यस्तो ठुलै विमान 82 सालमा त्यस्तो भाइब्स त आएको छैन, आएपछि ध्यान गरौँला।
प्लेन क्र्यास हुने सम्भावना छ छैन 82 सालमा?
तर विश्वमा शक्तिशाली राष्ट्रमा चाहिँ छ दुर्घटना। 2025कै बोलेको थियो जस्तो ती छ त हौ। शक्तिशाली देशमा भूकम्प जान्छ भनेको थियो, म्यानमारमा, चिनमा, तिब्बतमा गयो। अब अनि अर्को कुरा छ है, शक्तिशाली राष्ट्रहरूमा समुद्रिक आँधीहरू आउने, समुद्रले बगाएर चाहिँ पुरै चाहिँ जनताहरूलाई बगाएर मर्ने, त्यो खालको डिप्रेसनको सङ्ख्या बढेर जाने, यो खालको स्थिति छ है ठुल्ठुला देशमा पनि।
नेपालमा भूकम्प जाने सम्भावना छै छैन 82 सालमा?
नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि, भूकम्प जाने कुरा भूगर्भविदले भन्ने हो। तर मैले भाइब्स अनुसार वैशाख 5 भन्दा उता 5-6 महिना राम्रो स्थिति नभएको हुनाले त्यो एउटै घरमा चाहिँ 4-5 वटा ग्रह बस्दैछन्, त्यसले विग्रह र उपद्रव त मचाइदिन्छ, विभिन्न खालको कुराहरू उल्टो पाल्टो बनाइदिन्छ, त्यसले धेरै समस्याहरू ल्याइदिन्छ। राहु, शनि, बृहस्पति, शुक्र, बुध यस्तै के हो कोनि होइन, बुध चन्द्रमा के के ग्रहहरू भनेको छ, त्यो ज्योतिषीहरूले अलि राम्रो भन्नु होला। मैले यसो सुन्दै गर्दा पढ्दै गर्दा 82 सालको त्यस्तो रहेछ भन्ने कुरा त्यहाँ देखियो। त्यसले वैशाख 5 भन्दा उता साउन अन्तिमसम्म होला, त्यसभित्र धेरै कुराहरू परिवर्तनको जोगहरू, विश्वभरि केही न केही हलचल, ठुल्ठुला आन्दोलन शक्तिशाली राष्ट्रमा र अहिले भइरहेको सरकारको विरुद्धमा नारा जुलुस, विरुद्धमा आन्दोलनहरू बढ्ने, विरुद्धमा मानिसहरू खनिने, यो खालको स्थिति नेपाल मात्रै होइन, विश्वका अन्य राष्ट्रहरूमा पनि यो देखा पर्छ।
82 सालमा कुन कुन नेताहरूको भाग्य चम्किँदैछ माताजी? जस्तो कुलमान घिसिङ अहिले भर्खरै उहाँ प्राधिकरणबाट उहाँ चाहिँ अब निष्कासनमा पर्नु भएको छ, उहाँको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ 82 सालमा?
हजुर, कुलमान घिसिङ त्यो शेषमणि भन्ने एकजना पत्रकारलाई 4-5 वर्ष अगाडि भनेको कुरो सम्झेँ। मन्त्री त पटक पटकै छँदैछ, अनुहार हेर्दा, आनी बानी हाउभाउ हेर्दा खराब हृदय भएका मान्छे त होइनन्। एउटा दल र एउटा पार्टीसँग आबद्ध त होलान्, को पार्टीमा हो के हो थाहा भएन मलाई, धेरैले बुझ्ने गर्छन्, उहाँ माओवादी हो भन्छन्, थाहा भएन है। अब यसो हेर्दा मगर, तामाङ, राई, लिम्बूहरू, चौधरीहरू, थारूहरूलाई यो देशमा प्रधानमन्त्री बनाउँदा के हुन्छ त भन्ने मेरो माग पनि हो। त्यसैले उहाँका पनि योग बलिया छन्, राजनीतिमा आउन सक्ने सम्भावना छ 82 सालमा। उहाँ मात्रै होइन, अरू नयाँ नयाँ युवाहरू, आजसम्म कुनै मुखुन्डो तपाईँले नदेख्नुभएका मान्छे 82 सालमा राजनीतिमा आउँदैछन्। लेडिज पनि आउनेछन्, पुरुष पनि आउनेछन्। त्यो अनुहार तपाईँले रविभन्दा बढी हाई हाई भएका मानिसहरू, नाम र दाम कमाएका मानिसहरू आउनेछन्। ठगहरू यहाँ आउँदैनन्, ठग्न आउँदैनन्। यिनीहरू इमान्दार, जागरुक, देशभक्त युवा युवतीहरू आउँदैछन् 82 सालमा। यो अनौठो हो, भविष्यवाणी राखिदिनुहोस्।
दुर्गा प्रसाईको कस्तो छ 82 सालमा?
अब दुर्गा प्रसाईको प्रधानमन्त्री बन्ने ग्रह हो, थियो, छ अहिले पनि। राम्रो मनसायले राजयोग भएर त त्यत्रा व्यापारी 8-10 हजारलाई रोजगार दिएका छन्, त्यो पनि एउटा अचम्मको खुबी हो नि त।
राजयोग छ होइन उहाँको राजयोग?
त्यतिमै पनि टरो भन्न सकिन्छ, तर प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने पनि छैन नि। मेरो भविष्यवाणी पुगेन कि पुग्दैन कि भनेर कन्फ्युज हुनु पर्दैन। पुगेर पनि दुर्गा प्रसाई जस्ता मान्छेले केही गरिहाल्ने भन्ने हुँदैन, किनभने दुर्गा प्रसाई देश बनाउन जन्मिएका होइनन्, यिनी गफ गर्न जन्मिएका हुन्, झापाका मान्छे हुन्, देखिहाल्नु भएको छ। योग हो, तर उहाँले अलिकति गलत मान्छे, गलत नियतले उहाँ धेरै मान्छेसँग सङ्गत गरेको हुनाले हामीले पनि उहाँलाई 1-1.5 वर्षदेखि दुर्गा प्रसाईले भने मान्नुहुन्न रहेछ, राम्रो रहेनछ, भयो कनेक्सन काम छैन भन्ने हिसाबले कन्ट्याक्ट चाहिँ मैले पनि गरेको छैन। एकचोटि त अब उहाँलाई हाई हाई गरिदिने मान्छे म पनि हुँ, म अहिले पनि भन्छु योग त्यस्तो हो, हुँदैमा प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन। र दुर्गा प्रसाई 82 सालमा दुर्गा प्रसाईको पनि पक्राउ पर्ने सम्भावना त अस्ति नै छँदै थियो। त्यहाँ दुर्गा राई, दुर्गा लिम्बू, दुर्गा परियार भएको भए अस्ति त्यहाँ गोली चलाइसक्थे अथवा केही हुन्थ्यो। दुर्गा प्रसाईका ग्रह राजयोग र बलिया ग्रह भएर होटहोटी चलेको थियो। के गर्न खोजिया उनको नि, पुलिसलाई पुरै गुडगुडी गरेर कित्न खोजिएको थियो, गाडी पेलेर ओइ आऊ आऊ भन्दै अहिले टिकटकभरि भाइरलै छ। हो यस्तो गर्दा पनि उहाँ बाँच्नुभयो हो त नि।
ए ग्रह बलियो भएर उनीलाई पक्राउनु परेका हुन्।
अब उहाँलाई ग्रहले बिस्तारै धोका दिँदै जान्छ, उहाँले दुःख पाउने समय निश्चित छ, बुझ्नुभयो। र उहाँले राजा ल्याउने, उहाँले देश बनाउने त्यो चाहिँ छैन। दुर्गाले होइन राजा ल्याउने, समय र परिस्थिति र जनताले र यिनै नेताहरूले राजा फर्काउँछन्, फर्काउन बाध्य हुनुपर्छ। बाहिरी हस्तक्षेप हुन्छ। राजाको 2082 सालको असार 21 पछि, 21 कि 23 गते, मैले अलिक कन्फ्युज, 23 गते हो होला। अनि उहाँको जन्मदिन, उहाँ 79 वर्ष लाग्नुहुन्छ। 79मा राजालाई राम्रै छ, 78 राजाको राम्रो थिएन।
अब ज्योतिषहरूले कसले हो, अस्ति शुक्र अन्ध भएको बेला 9 गते गोर्खा लगेर पूजा गराउनु भयो। त्यसकै दोष, त्यसकै प्रभावले राजामाथि थोरै अपमान जस्तो, राजालाई गाली गर्ने अलिकति सङ्ख्या बढ्यो केही समय ह्वात्त, त्यो परसाई दुर्गाकै कारणले हो। तर राजा भेटेर राजाले योजनाबद्ध बनाएर त्यो कार्यक्रम भएको होइन। हामी राष्ट्रवादी हौँ, राजावादीहरू को हुन् उहाँलाई गएर सोध्नु होला। राष्ट्रवादीभित्र राजा पनि रहनुहुन्छ, देश पनि रहन्छ, देशको राष्ट्रिय झन्डा, यो सबै चिज रहन्छ। र यहाँ दुर्गा प्रसाईसँग सबिता आचार्यको नाम जोड्नु जरुरी छैन। मैले भविष्यवाणी गर्दै अब तपाईँ पनि मन्त्री हुनेछ त नि, के गर्नुहुन्छ अब तपाईँ, कहिले राजनीतिमा लाग्ने? यो त अचम्म छ त। योग जसको जो पनि पाउँछ छ तपाईँको, अब के गर्नुहुन्छ तपाईँ? अब हिरो पल्टेर हिँड्नु भएन मन्त्री हुनलाई। अब राजेश हमालको पनि राजनीतिमा आउँदाखेरि फलिफाप छ। यो कुरा मैले हिजोबाट मलाई म यहाँ फोन गर्छु भन्दैछु, म फोन गरेको छु उहाँलाई जानकारी, मैले पहिला 71 सालमा भेटेको हो, उहाँको पनि राम्रो छ।
आउने सम्भावना कति छ राजनीतिमा? ए
अनि मनिषा कोइराला लगायतका धेरै महिलाहरू हुनुहुन्छ, सबैको नाम यति आउँदैन।
माताजी, अब केही ज्ञान गुणका कुराहरू गरौँ। अब गर्मी मौसमसँगै खानपानका कुरा।